रवि दाईलाई कहिले यहाँ घुमाउने कहिले त्यहाँ घुमाउने, बिरालोले मुसो खेलाए जस्तो अहिले एमाले र काङ्ग्रेसले खेलाइराखेका छौ। खबरदार ओली, तर प्रचण्डको जस्तो चाहिँ तपाईँहरूले त्यो छेपा र प्रविधि नदेखाउनु होला। म तर उनीहरूलाई सबक सिकाउन हामी जस्ता युवा तयार छौँ। प्रचण्ड तत्काल प्रधानमन्त्रीलाई खबरदार गर्दाखेरि मुख थुनिएर जेलमा जाने यही सेम उद्धव बस्नेत हो। पनि एमालेका गुन्डाहरू आइलागे, कुटपिट गरे, मार्ने सम्मको उ गरे लगायतका ती फाइल नखोलेसम्म तपाईँहरूले संसद चाहिँ बन्द गर्नै पर्छ। तपाईँहरूलाई आवाज थुनियोस्। नमस्कार सम्पूर्ण मित्रहरूमा, हाम्रो च्यानल हेरिरहनुभएका तमाम मित्रहरू र देशव्यापी सम्पूर्ण नेपालीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहे। म सामाजिक अभियन्ता उद्धव बस्नेत। मित्रहरू, अहिले चाहिँ म के विषयमा बोल्न गइरहेको छु भने राष्ट्रको विषयमा सबैलाई चिन्ता छ, राष्ट्रको विषयमा सबैको चासो छ, यतिखेर ध्यान पनि गइरहेको छ। तमाम राष्ट्रलाई माया गर्ने राष्ट्रभक्ति, देशभक्ति र देशप्रेमी मित्रहरूको हामी पनि एक जागृत युवा हौँ र देश परिवर्तन गर्छौँ र गरेको हेर्न चाहने युवाहरू भएकोले गर्दाखेरि हामी देशप्रति धेरै चासो राख्ने र देशको चिन्ता गर्ने, एउटा चिन्तन मनन गर्ने युवामा म पनि पर्छु। कहिले सडकबाट बोलेको हुन्छु भने कहिले चाहिँ हामी त्यस्ता व्यक्तिहरूसँग बोल्छौँ जो कुराहरू सुनवाई हुन्छ, त्यो सुनवाई हुने ठाउँमा पनि गएर हामीले त्यो निकायलाई पनि घचघच्याएका छौँ स्वयं। यो कुराहरू मैले भनिराख्नु परेन, तपाईँहरूले कतिपय हाम्रो भिडियोहरू हेरिरहनु भएको छ। र अहिले चाहिँ एकदमै समसामयिक विषय, एउटा राजनीतिक विषय पनि छ र आज खुसीको कुरा, आज यही दिनलाई म सम्झिन चाहन्छु। यतिखेरै मसँगै सडक सङ्घर्ष गरेका साथीहरू अहिले माननीय हुनुहुन्छ, माननीयज्यूहरू हुनुहुन्छ। माननीयज्यूहरूलाई म हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु, सम्झिन चाहन्छु। तपाईँहरू हाम्रो मात्रै आश नभएर आम नेपालीको आश हुनुहुन्छ, आम देशको आश हुनुहुन्छ। यो विषयमा भन्दै जाँदा के भन्न खोज्यो भन्नुहोला, आज ठ्याक्कै असार 7 गते यही दिन हो। म योभन्दा 3 वर्ष अगाडि चाहिँ भिरकुटी मण्डपको सभागृह अगाडि रवि दाई हाई हाई भनेर हिँडिरहेको दिन थिएँ। हो, यही दिन हो राष्ट्रिय स्वतन्त्र पार्टी, जब राष्ट्रिय स्वतन्त्र पार्टीले राजनीति पछिल्लो बिचमा चाहिँ तरङ्गित ल्यायो र धेरै जनताहरूको आश विश्वास र माया पनि पायो, त्यो पार्टी हो। त्यो पार्टी जन्म भएको दिन हो आज, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदिन हो। आज म धेरैभन्दा धेरै खुसी पनि छु। म सँगसँगै आम नेपालीहरू, राष्ट्रलाई माया गर्नेहरू, युवालाई माया गर्नेहरू, रवि लामिछानेलाई माया गर्नेहरू, रवि लामिछानेको विचारलाई माया गर्नेहरू र त्यति मात्रै भन्दिनँ, घन्टी चिन्हमा छाप लगाउने मतदाताहरू धेरै खुसी हुनुभएको छ आजको दिन र हामी पनि त्यही खुसीमा रमाइरहेका छौँ। र त्यति मात्रै होइन, र यही दिनको सम्झना गर्दा म कसरी गर्छु भनेदेखि रवि दाईले जो पत्रकार त्यागेर देशको चिन्ता गरेर देश चाहिँ अब हामी जस्ता युवा चाहिँ राजनीतिमा लागेनौँ भने अब देश रहन्न है, अब देशको सम्भव छैन, अब चाहिँ देशमा चाहिँ भ्रष्टाचार मौलायो, बेथिति मौलायो, भ्रष्टाचार र बेथिति मौलाएर खानेहरू बौलाए, जनतालाई दुःख दिए, अब जनता चाहिँ नेपालमा जनता नरहने भए, नेपाल नेपाल नरहने भयो। अब चाहिँ हामी जस्ता युवा सचेत हुनुपर्छ, हामी युवाले नेतृत्व गर्नुपर्छ भनेर जुन उद्देश्यले उहाँले पार्टी निर्माण गर्नुभयो आजको दिन हो साथीहरू। र रवि लामिछानेले आज 7 गते उहाँले त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टी खोलिन्छ भनेर भन्नुभएको थिएन। जनताहरूलाई चाहिँ उहाँले उपहार दिनुभएको हो होइन। यो उपहार कसैलाई पनि थाहा थिएन होइन, र कसैलाई पनि थाहा थिएन। यो गिफ्ट भनौँ एक प्रकारको, त्यहाँ गएका सबै मान्छेहरूलाई चाहिँ सरप्राइज भयो, हामीलाई पनि सरप्राइज भयो आजको दिन। योभन्दा 3 वर्ष अगाडि हामी केवल रवि दाईले केही भन्नुहुन्छ भनेर हामी त्यहाँ गएका थियौँ। केही दिन अगाडि सामाजिक अभियन्ता साथीहरू, म सम्झिन पनि चाहन्छु, ज्वाला सङ्ग्रौला दिदी अहिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र अनि अर्को हाम्रो साथी, नभनौँ उहाँ फेरि अपमान होला, उहाँ अहिले माननीय पनि हुनुभएको छ, एकदमै खुसी लाग्छ, उहाँ एकदमै उहाँ मान्यजी पनि हुनुहुन्छ, उहाँलाई म सधैँ सम्झिन चाहन्छु। हाम्रो सोभिता गौतम म्याम, र उहाँ हाम्रै क्षेत्रको पनि हुनुहुन्छ, यो काँडाघारी क्षेत्रको, र उहाँको मतदाताहरूको घर दैलो कार्यक्रममा नि म सेममै उपस्थित भएँ र पछि उहाँ चुनावमा उठ्दा पनि र उहाँ हाम्रो चाहिँ अलि चिनजान थियो पहिलादेखि नै, हामी त्यो राजनीतिमै नलागिकन उहाँहरू, म त अझै पनि लागेको छुइनँ होइन। र उहाँहरू र सोभिता म्यामसँग मेरो 3 दिन अगाडि, यो पार्टी खुल्नुभन्दा 3 दिन अगाडि चाहिँ हाम्रो यसै गरी काँडाघारीमा बैठक भएको हो, कुराकानी गऱ्यौँ र रवि दाईले चाहिँ सभागृहमा केही भन्नुहुन्छ, त्यसमा चाहिँ हामी जस्ता युवा सबैजना जानुपर्छ है, हामी भोलिन्टियरको काम गर्नुपर्छ है, म चाहिँ प्रस्तोता छु होइन, म चाहिँ कार्यक्रम सञ्चालन गर्छु, होस्टरको भूमिका निर्वाह गर्नु छ, मेरो जिम्मेवारी त्यो आएको छ, तपाईँहरू जागृत युवाहरूले चाहिँ भोलिन्टियर बस्नुहोस् है भनेर मलाई सोभिता गौतम अहिले माननीय हुनुहुन्छ र माननीयज्यूले भन्नुभयो र म खुसी भएँ। हुन्छ, अब रवि दाई जस्तो मान्छे चाहिँ राजनीतिमा आउनुपर्छ, रवि दाई जस्तो व्यक्ति चाहिँ यो देशमा खाँचो छ भन्ने मलाई लाग्थ्यो। म एकदमै मनदेखि नै चाहिँ त्यही दिनदेखि म मेरो कसरत रह्यो र मैले सबै साथी सर्कलमा मैले चिने जानेका सबै साथीहरूलाई भने र सबै साथीहरूलाई कार्यक्रम सुरु हुनुभन्दा अगाडि हामी सभागृहमा 2 घन्टा अगाडि पुगिसकेका थियौँ, जबकि त्यहाँ कोही पनि आएका थिएनन्, पुलिसहरू मात्रै थिए। र त्यो बेलामा नि रवि दाई जिन्दाबाद भन्ने म हो र त्यसमा हाम्रा साथीहरू हुनुहुन्थ्यो र हामीले भोलिन्टियरको जिम्मा पनि लिएका थियौँ। जब रवि दाई आउनुभयो त्यहाँ हजारौँ हजार युवाहरू र नेपाली जनताको भिड थियो, परिवर्तन युवाहरूको भिड थियो र त्यो भिडलाई हामीले चाहिँ व्यवस्थापन गर्दै रवि दाईका केही कुरा सुन्यौँ र रवि दाईले 81 राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणा गर्नुभयो। धेरैले आश्चर्य पनि माने, राजनीति जगतमा तरङ्गित पनि भयो यो कुराहरूले र उहाँ छोटो समयमा रेकर्ड पनि तोड्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, जबकि छोटो समयमै 6 महिनामै चाहिँ त्यत्रो संसदमै आवाज उठाउने अहिलेका लक्की संसदहरू हुनुहुन्छ, देशका एउटा चाहिँ नेपाली जनताका आशा भरोसाका केन्द्र हुनुहुन्छ। सबैजना 21 जनालाई म सम्झन चाहन्छु। 21 जनालाई सिट चाहिँ नेपाली जनताले विश्वास गरेर छोटै समयमा उहाँहरूलाई दिनुभयो र उहाँहरूको काम अतुलनीय पनि देखिएको छ। उहाँहरूको भूमिका, उहाँहरूको साहसजनक भूमिका छ। यसमा चाहिँ सम्पूर्ण जनताहरूले निगरानी राखिरहनु भएको छ र सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु रासोपालाई। म एउटा रासोपाको सदस्य त मैले लिएको छैन, तर म यो जरोदेखि आएको हुनाले गर्दाखेरि मैले धेरै रासोपालाई हृदयदेखि, तपाईँहरू जति सदस्यहरूलाई माया छ, जति तपाईँहरू संसदहरूलाई माया छ रासोपाको, त्यत्तिकै माया मलाई पनि छ र म पनि यो पार्टीको शुभचिन्तक हुँ। र रवि दाईको लागि म चितवनमा पनि आवाज उठाउन जाने र अगाडि उत्रने नै म र हाम्रो टिम थियो र हामी त्यो रवि दाईको न्यायको लागि पनि पोखरा, चितवन, काठमाडौँ लगायतका ठाउँहरूमा पनि धेरै प्रदर्शन गर्ने मध्ये कोही युवा कोही देख्नुहुन्छ भने त्यो मलाई पनि तपाईँहरूले देखेको हुनुपर्छ र मैले पनि धेरै ठाउँमा तपाईँको ब्याङ्कको तोड्नेदेखि लिएर हरेक कुराहरू हामीले गऱ्यौँ। यी शासक सामन्तीको चाहिँ खौदारीको निम्ति चाहिँ मैले त्यसरी पनि भूमिका निर्वाह गरिरहेको छु र अझै रासोपालाई चाहिँ आज 3 वर्षमै आम देशभरले रासोपा चाहेको छ। रासोपाको अहिले संसदमा निलो क्रान्ति सुरु गरेको छ र रिबन बाँधेर हिँडिरहनु भएको छ र आफ्नो खबरदारी लिइरहनु भएको छ। तर प्रचण्डको जस्तो चाहिँ तपाईँहरूले त्यो छेपा र प्रविधि नदेखाउनु होला। म हाम्रा संसद 21 जना संसदहरूलाई म यो भन्न चाहन्छु, मायाले भन्न चाहन्छु, 21 जना नि भन्दिनँ, अब रवि दाई हुनुहुन्न, 20 जना हुनुहुन्छ तपाईँहरूभित्र र 20 जनालाई म यो भन्न चाहन्छु, म रासोपाको शुभचिन्तक र रासोपाको एउटा चाहिँ भलाइ चाहने व्यक्ति र योगदान पुर्याएको व्यक्ति भएकोले गर्दाखेरि, माया भएकोले गर्दाखेरि म तपाईँहरूलाई भन्न चाहन्छु, जुन खालको अडिट तपाईँहरूमा छ यही निरन्तर हुनुहोला। र अहिले जुन मानव तस्कर सेमले चाहिँ चलाएको छ गृहमन्त्री, लेखकको राजीनामा नआएसम्म र मानव कति बेचबिखन भएका छन् एकिङ तथ्याङ्क नआएसम्म र योभन्दा ठुला ठुला गृहबन्धु लगायतका ती फाइल नखोलेसम्म तपाईँहरूले संसद चाहिँ बन्द गर्नै पर्छ। तपाईँहरूलाई आवाज थुनियोस्, तपाईँहरूलाई त्यहाँ तिनीहरूको दम्बले तपाईँहरू 21 जना हुनुहुन्छ, एमाले र काङ्ग्रेसका त्यहाँ 100-200 संसद छन्, तिनीहरू सबै लागेर तपाईँहरूलाई कुटे भने पनि तपाईँहरूले नछोड्नुहोस् त्यो अडान। तर उनीहरूलाई सबक सिकाउन हामी जस्ता युवा तयार छौँ। म रासोपालाई पनि, रासोपाका सदस्यहरूलाई पनि यहाँबाट भन्न चाहन्छौँ, तपाईँहरूलाई ती संसदहरूले अवरुद्ध गर्छ, एमाले काङ्ग्रेसले अवरुद्ध गर्छ भने उदब बस्नेत हिजो संसद भवन छिडेको उदब बस्नेत हो।
संसद भवन छिर्दै गर्दाखेरि प्रचण्ड तत्काल प्रधानमन्त्रीलाई खबरदार गर्दाखेरि मुख थुनिएर जेलमा जाने यही सेम उद्धव बस्नेत हो। अहिले पनि तपाईँहरू जनता र न्यायको पक्षमा बोल्दा कोही संसदमाथि हातपात हुन्छ, संसदमाथि कुटपिट हुन खोज्छ भनी हिजो रासोपाका सदस्यमाथि जुन गुन्डाहरूले, एमाले काङ्ग्रेसका गुन्डाहरूले कुटपिट गरे, हाम्रै सेम साथी सडक सङ्घर्ष गर्ने साथी सोम शर्मामाथि पनि एमालेका गुन्डाहरू आइलागे, कुटपिट गरे, मार्ने सम्मको उ गरे र मलाई पनि सेम टार्गेट बनाएका छन्, हेमराज थापालाई टार्गेट बनाएका छन्, निक्लोस भुसाललाई टार्गेट बनाएका छन्। जब जब हामी यो देशका लागि बोल्छौँ त्यस्ता व्यक्तिहरूलाई चाहिँ पार्टी बाहेकका व्यक्तिहरूले चाहिँ गुन्डाहरू लगाउने, हरेक लगाउने र तर्साउन खोज्ने प्रवृत्ति गर्नुभएको छ। अब डराइँदैन र तपाईँहरूको साथमा हामी छौँ। हामी सडकमा तयार छौँ, छाती थाप्न, गोली छाती थाप्न म तयार छु। रासोपाका साथीहरू, तपाईँहरू सदनमा तपाईँहरूको भूमिका निर्वाह गर्नुहोला। यो तपाईँहरूलाई जनताले दिएको मौका हो, अवसर हो, यो नघुमाउनु होला। आज तपाईँहरू 20 जना हुनुहुन्छ, अबको 84मा हामी 77 जिल्लाबाट तपाईँहरूका घन्टी बाघ चिन्ह भएका एकदमै शक्तिशाली, सक्षम र इमान्दारी व्यक्तिहरू तपाईँहरूको साथमा पठाउनेछौँ। हामी पनि आउनेछौँ र तपाईँहरू अलिकति पनि पछाडि नहट्नुहोला। यो भन्दै रवि दाई जब पटक पटक यिनीहरूले रवि दाईमाथि चाहिँ राजनीतिक प्रतिशोध गरिरहेका छन्, रवि दाईलाई कहिले यहाँ घुमाउने कहिले त्यहाँ घुमाउने, बिरालोले मुसो खेलाए जस्तो अहिले एमाले र काङ्ग्रेसले खेलाइराखेका छौ। खबरदार ओली, खबरदार लेखक, तिमीहरूको दम्बो अब सकियो। र रासोपाको आज 3 वर्ष पार गरेको छ रासोपाले र अग्रिम शुभकामना पनि व्यक्त गर्दै अब 84मा 2/3 सरकार रासोपाले बनाओस् भन्दै म बिदा चाहेँ। हस्त, धन्यवाद।